आज चाहिँ हामी रोमानियाको रेड कार्पेट भन्ने ठाउँमा घुम्न जाँदैछौँ। कति काम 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 मात्र गर्नु, कहिलेकाहीँ त घुम्नु नै पर्यो नि, होइन र साथीभाइहरू? यस्तै छ है। हामी चाहिँ दाईहरूसँग र श्रीलङ्के साथीहरूसँग जाँदैछौँ। श्रीलङ्के साथी चाहिँ एकदम ब्ल्याक ह्यान्डसम छ है। अनि यता दाई हुनुहुन्छ, सर्ट कपाल मिलाउँदै दाई। ल है साथीभाइहरू, भ्यू चाहिँ मजाले हेरौँ, यस्तो छ भ्यू चाहिँ। हामी जाने बेलामा मजाले घाम लागिराखेको थियो। यसो घुम्यौँ, पहिला हेऱ्यौँ मान्छेहरू दौडिने, यताउति घुम्न आउने, यताउति दौडिरहेको थियो टन्नै। अनि हामी चाहिँ मजाले पहिला हेऱ्यौँ र घुम्यौँ। अनि घाम लागेको छ, अहिले फोटोसोटो नखिचौँ, पहिला हेरौँ, भिडियो सिडियो बनाऊँ भने भिडियो सिडियो बनाएँ। अनि त्यसपछि चाहिँ हामी एकछिन बसेँ। फेरि हामीले चाहिँ फोटो र भिडियो खिच्नको लागि सुरु गरिसक्यौँ। यसो दुई चारवटा फोटो र भिडियो हानिदिउँ, चस्मा सस्मा लाएर, यताउति घामको अगाडि आएर, तालको अगाडि आएर हानिदिउँ भनेको केटाहरूले खिचिदियो, दाइहरूले ढ्याङ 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 फोटोसोटो हाने। खासै राम्रो त छैन, यसो टिकटक सिकटकमा हाल्नको लागि दुई चारवटा फोटो त खिच्नै परिहाल्यो, होइन साथीभाइहरू? के छ त, आफ्नै त हो नि। त्यसपछि फेरि एउटै ठाउँमा भयो, अर्को ठाउँतिर जाउँ भाइ भन्यो मलाई दाइहरूले। फेरि ल नि त अर्को ठाउँतिर भनेर हामी अर्को ठाउँतिर लाग्यो। अर्को ठाउँमा चाहिँ मस्तको घाम लागिरहेको थियो अनि मान्छे नि थिएन, हल्का खाली खाली थियो। फेरि मान्छेहरू धेरै भएको ठाउँमा मलाई लाज लाग्छ, अनि मान्छे नभएको ठाउँतिर गएर फोटो भिडियो अझ खिचेँ। घुम्दा घुम्दा रात परेको अत्तो पत्तै पाएन। यसो घुमे घुमे घाम डुबिसकेछ, अँध्यारो अँध्यारो भयो। अनि ल आजलाई चाहिँ यतिकै भनेर हामी घर फर्के है साथीहरू।